नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। बन्द एक त्यस्तो अप्रिय हतियार हो जो उनीहरू क्षणिक शक्ति प्रदर्शनका लागि प्रयोग गर्दछन्। नेपालमा यस्तो अभ्यासले जनताको दैनिकी, देशको समग्र विकास र परिवर्तनमा ठूलो असर पुर्याइरहेको छ। तैपनि जनताको दैनिकी वा देशको विकाससँग बेमतलब भएर जनतालाई जनता नै होइन भनेर हेयको दृष्टिबीच केही राजनीतिक शक्तिहरू बन्दको पासो थापेर जनतालाई बिचल्ली पारिरहन्छन्। जस्तो शुक्रबार गरियो। बन्दको विषय वा माग सही हुन सक्छ, तर तरिका ठिक नभएबाट जनताले यस्तो शास्ति सहँदै आएका छन्। आजको पावर न्युजमा हामी बन्दको यही विषय प्रस्तुत गर्छौँ।
किन बन्द गरे तपाईँलाई थाहा छ?
थाहा छैन।
त्यो भएन बन्द गरे भन्छ, थाहा छैन?
थाहा छैन। हामी अब के थाहा नि, हामी भूकम्पको पीडित हो, केही थाहा छैन।
तपाईँलाई थाहा छ आजको बन्द किन गरेको?
थाहा भएन त्यो चाहिँ किन गरे।
संविधानको मस्यौदा मन नपरेर माओवादीले गरेको रे भन्ने हल्ला चाहिँ सुनेको छ, तर खासै के कुरो के हो भन्ने यथार्थ थाहा छैन।
थाहा छैन, मलाई त्यो त थाहा छैन।
त्यो चाहिँ मलाई जानकारी छैन हजुर।
शुक्रबार नेपाल बन्द भयो, तर धेरै मानिसलाई थाहा भएन कि बन्द कसले किन गरेको हो।
त्यो त अब हामीलाई थाहा हुँदैन यार। त्यो त कसरी अब सरकारले अब कसले बन्द गरे मलाई त्यो साह्रो थाहा पनि भएन यार।
असल केही थाहा भएन, माओवादीले बन्द गरे भन्ने कुरा चाहिँ हो कि होइन?
खै मलाई त्यो थाहा छैन।
कसले बन्द गर्यो थाहा छ?
थाहा छैन मलाई।
खै अब माओवादीले भन्छन्, माओवादीले हो कि अब खावादीले हो थाहा छैन।
सिर्फ बन्द भएको थाहा छ, दैनिकी अवरुद्ध भएको थाहा छ, दुःख परेको थाहा छ जनतालाई। यसभन्दा अरू खासै सरकार छैन जनतालाई र शुक्रबारको बन्द एक पीडा भयो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले नेपाल बन्दको घोषणा गरेको हो र जनजीवन प्रभावित तुल्याइदियो। मुख्यतया भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गएको मे महिनामा चीन जाँदा भारत र चीनबीच एउटा त्यस्तो सहमति भयो जसमा दुई देशीय व्यापारिक फाइदाका लागि नेपाली भूमि लिपुलेकलाई नाकाका रूपमा प्रयोग गर्ने र लिपुलेकलाई पर्यटकीय मार्ग बनाउने सम्झौता भएको थियो। भारत र चीनले जसरी लिपुलेकको विषयमा सहमति गरे त्यो भूमि नेपाल र चीन बीचको द्विदेशीय मात्र थियो र त्यसमा नेपालको अधिकार छ। दार्चुला जिल्लाको लिपुलेकलाई भारत र चीन सरकारले आफ्नै भूमि झैँ नाकाको रूपमा प्रयोग गर्ने सम्झौता गरे। त्यसबाट नेपालको स्वाभिमानमा गम्भीर प्रहार भएको छ। नेपाल जस्तो स्वतन्त्र मुलुकमाथि भारत र चीनले गरेको यस्तै हस्तक्षेप नेपालको सार्वभौमिकता विरुद्धको प्रहार हो। यही विषयलाई लिएर विप्लव नेतृत्वको नेकपा माओवादीले साउन 8 गते नेपाल बन्द गरेको हो।
देश यो बेलामा सबभन्दा ठुलो राष्ट्रघातको चपेटामा छ। पछिल्लो लिपु सम्झौता भएको छ, तपाईँले हेर्नु भएको छ। आफूलाई सबभन्दा ठुला र विकसित भन्ने राष्ट्रहरूले नेपालको हाम्रो भूभाग भएको यहाँका जनतालाई न यहाँको चाहिँ राज्यलाई कसैलाई जानकारी नदिइकन आफ्नो व्यापारिक उद्देश्यले लिपुलेखको चाहिँ तपाईँको सम्झौता गरे। त्यस कारणले राष्ट्रघात चरम रूपमा व्यक्त भएको छ। दोस्रो कुरा तपाईँले हेर्नुभयो भने संविधान अहिले जो छ यो संविधान जनयुद्ध र जनआन्दोलनका राजनीतिक एजेन्डा र जनताको भावना आकांक्षालाई सम्बोधन गरेर त्यसको मस्यौदा तयार गरिएको छैन। तेस्रो कुरा, देश भ्रष्टाचार र कमिसनको खेलले देश चुल्लुमै डुबेको छ, जनताको जनजीविका चौपट भएको छ। यी मुद्दालाई लिएर हामीले जब जनतामा अपिल गऱ्यौँ अनि जनताले यसलाई साथ दियो, पार्टी कार्यकर्ताले धेरै अथक मिहिनेतका साथ चाहिँ यसलाई सफल पारे। यसलाई यो रूपमा बुझ्नु नै सही हुन्छ।
साउन 8 मा गरिएको नेपाल बन्दका क्रममा देखिएका केही प्रतिनिधि दृश्य मात्र हुन् यी। लिपुलेक बाहेक पनि भूकम्प पछिको राहत वितरणमा भएको भनिएको भ्रष्टाचार र संविधानको मस्यौदा तथा समग्र संविधान निर्माणको प्रक्रियामा पनि विप्लव नेतृत्वको माओवादीले विरोध गर्दै आएको छ र यसलाई पनि बन्दको एजेन्डा बनाइएको छ।
अतिक्रमणकारी देशहरू र त्यसलाई हेरेर बस्ने नालायक देशको प्रवृत्ति जो छ त्यो परास्त भएको छ। अर्को कुरा मैले भने अहिले कि संविधानको मस्यौदा जो छ यो जनताको भावना र आकांक्षा र एजेन्डालाई सम्बोधन नगरिकन आएको संविधान जो छ, मस्यौदा जो छ, यो एक हदसम्म असफल भएको छ। त्यसो भएको हुनाले सङ्घर्षको बलबाट र पहलबाट मात्रै यो राष्ट्र जनता स्वाधीन र अधिकार सम्पन्न हुने।
इतिहासलाई तपाईँले हेर्नुभयो भने अर्को कुनै बाटो छैन। राज्यका सञ्चालकहरू कुनै बेला तिनी भुइँफुट्टा हुन्छन् सडकमा, जनताको आन्दोलन र शक्तिबाट पावरमा गइसकेपछि तिनीहरूले जनता र राष्ट्रको सेवा गर्न छोड्छन् र चाहिँ पुरानै सत्तामा चाहिँ तपाईँ टाँसिन्छन् र जनताका विरोधीहरूको सेवा गर्न पुग्दछन्। यो नेपालको राजनीतिक आन्दोलनको समस्या छ। यसलाई करेक्सन गर्ने जनताले अरू कोही तरिका छैन। जब तपाईँले विचार गर्नुहोला कि नेगोसिएसनबाट राज्यका सञ्चालकहरू समस्याको समाधान गर्न तयार हुँदैनन् भने जनताले सङ्घर्ष गर्नुको अर्को विकल्प रहँदैन।
कतिपय नागरिकलाई बन्द कसले गरायो भन्ने जानकारी नभए पनि किन गरिएको हो भन्ने विषयमा केहीलाई थाहा छैन र बन्दले जनजीवन प्रभावित हुने र गरी खाने वर्गलाई हातमुख जोड्नै गाह्रो पर्ने भन्दै बन्दको विकल्प खोज्न समेत कतिपय सर्वसाधारणले आग्रह गरेका छन्।
यस्तो बेलामा कहिल्यै बन्द नगर्नुहोस्, यस्तो बेलामा कहिल्यै बन्द नगर्नुहोस्, अरूलाई कहिल्यै दुःख नगर्नुहोस्, दुःख नदिनु।
मेरो आवाज चाहिँ अब बन्ने संविधानमा फाँसीमा झुन्ड्याउने यी बन्दकर्ताहरूलाई, यी बन्द गर्नेहरूलाई जनताको लागि बन्द गरे होइनन्, उनीहरूको लागि बन्द गरे हुने हो, जनताको हितमा गरे होइनन्। यो
जनता चाहन्छन् नेपाल सधैँ खुल्ला होस्,
खुल्ला होस्, काम गर्न पाइयोस्, बेरोजगारी नहोस्, जनता यही चाहन्छन्।
बन्दले साह्रै दुःख दिइरहेछ। अब जनताहरूको यो मारमा परिरहेछन्। यो चाहिँ बन्दकर्ताहरूले बुझ्नुपर्ने कुरा हो कि दबाब दिने एउटा बन्दको मात्र माध्यम होइन भन्ने कुरो बुझ्नुपर्ने हो। र अझसम्म नि यो नगर्दाखेरि सर्वसाधारणलाई साह्रै ऊ भएको छ, जसले दिनमा कमाएर परिवार पाल्नुपर्ने छ उनीहरूलाई समस्या भइरहेको छ।
खोइ हामी त नेपाल बन्द नभएदेखि हुन्थ्यो भन्छौँ नि, खोइ अब हामीले नभए भन्छ भने हामी नै बन्द गर्छौँ, के गर्ने त अब त्यसलाई। अब हाम्रै जनताहरूले, अब हाम्रै नेताहरूले बन्द गर्छन्। अब कुन पार्टीमा लाग्दा राम्रो हुन्छ, कुन पार्टी, जुन पार्टी लाग्यो नि उस्तै त हो नि, जुन जोगी आयो नि कान चिरेकै हुन्छ, अनि के गर्ने अनि।
हामीलाई मात्र नभएर हस्पिटल जाने यताउतिको मान्छेको बिचल्ली देखेरै मैले अहिले भर्खर अहिले 3-4 राउन्ड गरिसकेँ। ठाउँ ठाउँमा फुटाएका पनि छन् र मैले रिक्समा पनि आफूले गाडी चलाइरहेको छु। अब आजको प्रभावले कतिसम्म पारेको छ भने त अब हामीलाई थाहा छ गरिबको पीडा भनेको चिज चाहिँ। सायद उनीहरूको लागि घर टन्न भरियो होला, गरिबले त के नै राहत पाउँछ र होइन। अब राहत उनीहरूले नपाएको कारणले गर्दा बन्द आउन यताउति खोलेको, अब त्यो आएका पैसाहरू आफ्नो गोजी भर्ने मात्र हुन्, कसैले कसैलाई गर्दैनन्, त्यही भएर आफ्नो बाटो पहिलाउनुपर्छ अरे, म आफूले आफ्नै काम गरेँ।
सधैँ बन्द छ, बन्द हुन्छ। अब के दुःख त यस्तै छ नि, कति पीडा छ हेर्नु नि, हिँड्नु परेको छ, कहाँ कहाँ पुग्नुपर्ने मान्छेहरू। अब सधैँ बन्दको बन्द गरेका छन्, बन्दको भाव छ। भूकम्पले यस्तो विरोध पारेको छ, त्यहाँबाट फेरि बन्द गरेको छ, यस्तै त हो नि। अब सबै संसारै यस्तै भइरहेको छ।
शुक्रबार नेकपा माओवादीले गरेको बन्दका कारण जनजीवन सहज बन्न सकेन। दैनिक ज्यालादारी काम गर्नेदेखि आफैले सवारी साधन खरिद गरेर स्वरोजगार बनेकाहरूलाई थप समस्यामा पार्यो। कतिपयले बन्दको विरोध गर्दै यसो भने।
हो, मलाई जस्तो अब अप्ठ्यारो छ, केटाकेटीको फी बुझाउनै पर्छ, 3 महिनादेखि फी बुझाएकै छैन, त्यही भएर म चलाउन निस्केको छु।
यो बन्द यसरी नगरिदिएको भएदेखि हामीलाई चाहिँ सजिलो हुने थियो, नगरिदिनु भनेर भन्न चाहन्छु।
त्यो आफ्नो सरकारमा हुँदाखेरि चाहिँ चुपचापै रहन्छन् जो पनि होइन, सरकारमा नहुँदा कुरा उठाउनु त्यो एउटा त्यही हो। हामी छौँ है, हामी पनि यता एउटा पार्टी छौँ भनेर देखाउन मात्रै हो त्यो चाहिँ, अरू खासै उपलब्धि केही पनि छैन।
अब यो बन्दले त सबैलाई प्रभाव पारिरहेकै छ। अब त्यसमा पनि अब पैदल हिँडिराखेका छौँ भनेपछि अलिकति नराम्रो असर त पर्छ नै जसलाई पनि, चाहे मलाई अरूलाई पनि। अब तपाईँले पनि देख्न सक्नुहुन्छ यत्रो पब्लिकहरू चाहिँ अब गाडी कुरेर बसिरहेका छन् होइन। अब खोइ गाडी कहाँ जान्छन्, कति हिँड्नु, सबै थाकिरहेको छौँ। हामी पनि अब धेरै माथिदेखि थाकेर आइरहेको छौँ भन्ने असर धेरै परिरहेको छ, नराम्रो प्रभाव परिरहेको छ।
बन्दले गर्दाखेरि त एकदमै दुःख पाइयो नि, धेरैभन्दा पनि धेरै दुःख। अब किनकि अब त्यहाँ नगई नहुने काम छ, त्यसले गर्दाखेरि जानै पर्ने हुन्छ, हिँडेरै चाहिँ गइराखेको छु। म अहिले थानकोटदेखि आउँदैछु।
दुःख त बेला बेला सधैँ भइरहन्छ, बन्द चाहिँ ठिक लाउँदैन। मान्छेलाई गाह्रो अप्ठ्यारो कति कुराको समस्या हुन्छ, कोही बिरामी हुन्छ, कोही बाहिरबाट आएको हुन्छ, लिन जानुपर्ने हुन्छ, त्यसकारण हरेक उसले गर्दा बन्द चाहिँ ठिक हुँदैन।
हामी बिहानै बिहानै बन्द थियो, हामी क्लास गर्न आएको, बिहानै ट्याक्सीमा चढेको 500 रुपियाँ लियो गौशालाबाट वसुन्धरासम्म, अनि उताबाट फेरि गयो आयो, अहिले ट्याक्सी नपाएर हिँड्दै हिँड्दै जाँदैछ।
म त यो भन्न सक्दिनँ, हेर्नुहोस् हामी विदेश बस्ने मान्छेहरू हो होइन, अलिकति यहाँको आनामानीले चाहिँ गर्दाखेरि बन्द नहुनु नै ठिक हुन्छ, किन विदेश बस्ने मान्छेहरूलाई साह्रो पर्छ। अब अहिले हेर्नु एयरपोर्ट पुग्नलाई पनि समस्या हुन्छ, हिँड्दै जानुपर्ने हुन्छ होइन।
बन्द गर्नु त ठिक होइन। अब खै अब नेताहरूले संविधान बनायो, संविधानको कुरा गर्छन्, के के कुरा गर्छन्, अब बन्द खासै बन्द गरेर त यो के अरे पारित हुने कुरा होइन नि त्यो त, त्यही भएर भने बन्द गर्दा ठिक होइन।
नेकपा माओवादीले एका बिहानै बालाजु, वनस्थली, कोटेश्वर लगायतका स्थानमा नाराबाजी गर्दै बन्द सफल पार्नका लागि आह्वान गर्यो। सडक अवरुद्ध पार्यो र ठाउँ ठाउँमा सवारी साधनहरूमाथि आगजनी गर्यो। बन्दका क्रममा अराजक गतिविधि भएको भन्दै उपत्यकाबाट मात्रै झण्डै 100को हाराहारीमा माओवादी कार्यकर्ता पक्राउ परेका छन्। त्यस्तै देशभरिबाट 200 भन्दा बढी माओवादी कार्यकर्ता पक्राउ परेको नेकपा माओवादीले जनाएको छ।
हामीले तोडफोड गरेका छैनौँ। हामीले शान्तिपूर्ण ढङ्गले बन्दलाई चाहिँ तपाईँको हामीले सफल पार्यौँ। हामी त बरु संयमित भयौँ। बरु राज्य चाहिँ तपाईँको राज्य दमनमा आयो, राज्यले हस्तक्षेप गर्यो, बरु यो कुरा हो उल्टो भयो के होइन। बरु के हो भन्नुहुन्छ भने तोडफोडमा हामी उत्तिनुपर्ने हो, विद्रोही उत्तिनुपर्ने हो, आन्दोलनकारी उत्तिनुपर्ने हो, हामी संयम भयौँ। राज्य चाहिँ हस्तक्षेप गर्यो। तपाईँले भर्खरै हेर्नुभएको छ गङ्गाउमा 500 मान्छेको जुलुसमा हस्तक्षेप गर्यो, चुच्चे पार्टीमा हेर्नुमा 300 जनताको जुलुसमा हस्तक्षेप भयो, प्रत्येक चोकहरूमा कार्यकर्तामाथि हस्तक्षेप भएको छ। अनि यो त तपाईँको राज्यको आतङ्कित मानसिकताको उपज हो जस्तो लाग्छ, हाम्रो तर्फबाट भएको छैन।
कति पक्राउ परे तपाईँको कार्यकर्ताहरू देशभरिमा? के छ रिपोर्टिङ तपाईँको?
अहिलेसम्म 200 भन्दा माथि भयो होला।
जसरी नेपालको राष्ट्रियता, स्वाधीनता र एउटा स्वतन्त्र मुलुकमाथि दुई छिमेकीले अपमान गरेका छन्, त्यो विषय उठाएर आन्दोलन गर्नुलाई गलत हो भन्न सकिँदैन, तर तरिका ठिक नभएको सत्य हो। अर्को विषय संविधान निर्माणसँग जोडिएको छ। संविधान निर्माणको प्रक्रिया गलत भएको भन्दै उसले विरोध गरेको छ। बन्दले समस्याको समाधान दिँदैन, बरु यस्ता विषयलाई कूटनैतिक माध्यमबाट पहल गर्न जरुरी छ। आम सर्वसाधारण यसै भनिरहेका छन्।
त्यो चाहिँ समर्थन गर्नुपर्छ, तर अरू अरू तरिकाबाट गर्नु पर्यो। यो आफ्नो जनतालाई दुःख दिने उपाय चाहिँ गर्न भएन। समर्थन त राम्रो हो, त्यो अर्काले हस्तक्षेप गर्न लाग्यो भने, आफ्नो मातृभूमिमा हस्तक्षेप गर्न लाग्यो भने त्यसको विरोधमा त उत्रिनै पर्छ। तर आफू आफैमा आफैले दुःख पाउने, आफ्नो खुट्टामा आफैले बञ्चरो हान्ने भन्छ नि, त्यस्तो तरिकाले चाहिँ होइन।
होइन, बन्द हडताल त वास्तवमा पार्टीहरूले अरूले गरेको व्यक्तिगत पार्टीको हिसाबले गरे बन्दलाई त म समर्थन गर्दिनँ। होइन, म पनि पार्टीमा लागेको छु, मैले पनि पार्टीको समर्थन त गर्नुपर्छ, तर पनि तपाईँको के भने देशको हितलाई गरेको काममा चाहिँ समर्थन गर्नै पर्छ। मैले सुनेको छु आजको बन्द चाहिँ लिपुलेकको विषयमा बन्द गरेको रे भन्ने सुने। चाइना र इन्डियाले हाम्रो लिपुलेक नेपालको भन्ने मैले पनि सुनेको हुँ र पढेको पनि हुँ। लिपुलेकमा हस्तक्षेप गरेर उनीहरूले त्यहाँबाट व्यापारिक नाका खोलेर उनीहरूले सम्झौता गरेर अस्ति चाइना र भारतको प्रधानमन्त्रीले गएर त्यो गर्दाखेरि नेपाललाई धेरै घाटा छ। त्योबाट मैले सुनेको छु त्यहाँबाट मानसरोवर जानलाई नजिक पर्छ भन्ने मैले सुनेको छु। त्यो कारणले गर्दाखेरि अहिलेसम्म उनीहरू नेपाल आएर, इन्डियन पर्यटकहरू नेपाल आएर खासा हुँदै जान्थे भने अब त्यहाँबाट जाँदाखेरि हामीलाई पर्यटन उद्योगमा अरबौँको घाटा छ। यो घाटा भने हामी नेपालीलाई ठुलो घाटा हो।
उहाँहरूले चाहिँ अब बन्दको साटोमा धेरै उपाय लगाउन सक्नुहुन्थ्यो नि। अब बन्द गऱ्यो भने किन यातायातलाई मात्र देख्छन् बन्द, अरू पनि हुन्थ्यो बन्द। हामीले अरू विकल्प पनि रोज्न सक्थ्यौँ। यातायात बन्द गर्नु चाहिँ अलिकति धेरै नै जनताको लागि, अरू अन्य क्षेत्रलाई हेर्दा पनि अब सेवा सुविधा भनेकै यातायात हो नि त हाम्रो लागि भनेको, अनि यातायातलाई नै केन्द्रबिन्दु बनाइरहेको छ। यो चाहिँ अलिकति नराम्रो भइरहेको छ क्या।
शुक्रबार देश बन्द रह्यो, उद्योग कल कारखाना ठप्प भए, व्यापार व्यवसाय शून्य भयो।
सबै मैले तपाईँलाई के भने नि, उत्पादन हुने राष्ट्रभरिको उत्पादन र सेवाको टोटल मूल्य जस्तो भनौँ न, अब सबै कल कारखानाहरू बन्द हुने भयो, तपाईँको सेवाहरू सबै बन्द हुने भयो। यसको अर्को दिन 70% सम्म यसको मेकअप हुन्छ, 30% चाहिँ लस भएर जान्छ क्या। त्यो कहिले पनि मेकअप हुँदैन, त्यो समयको साथमा गयो। त्यसैले हामी के भन्छौँ भने 2 अरब रुपियाँको जुन एउटा पूर्वानुमान हामी राखेका छौँ नि, यो नेपालभरिको बन्दले 2 अरबको प्रतिदिनको क्षति हुन्छ। यदि वर्ष यदि त्यही मैले भने नि, टोटल हाम्रो एक दिनको एभरेज उत्पादन र सेवाको मौद्रिक मूल्य भनेको 7 अरब हो।
आधार के त?
त्यसको हिसाबले एक दिन यदि पूर्ण रूपले नेपाल बन्द हुन्छ भने 7 अरबको नोक्सानी हुन्छ। त्यो 7 अरबको नोक्सानीमा अर्को दिन त्यसको रिप्लेसमेन्ट भनेको 70% सम्म हुन जान्छ क्या। त्यस कारण 30% भनेको त्यो समयको साथमा बन्द खतम भएर जान्छ। यसको सही रिजल्ट तपाईँले लास्टमा जुन वर्षभरि हामी जिडिपी ग्रोथ गर्छौँ नि, यदि कुनै सङ्क्रमणकालीन अवस्थामा महिना महिना दिनसम्म पनि तराईमा बन्दहरू भएको छ, त्यसको प्रत्यक्ष प्रभाव त्यो जिडिपी ग्रोथमा परेको छ क्या। कहिले विगतमा हाम्रो 2% सम्म 3% सम्म जिडिपी ग्रोथहरू आउने कारण के त? बन्द हडताल पनि एउटा प्रमुख कारण हो क्या त्यसको। उत्पादन हुन नसक्नु, सेवा प्रवाह हुन नसक्नु।
तर आर्थिक समृद्धिको आधारको विषयमा प्रवचन दिन भन्दै नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव भने अहिले संयुक्त अरब इमिरेट्स र दुबईमा छन्। नेपाल बन्दको घोषणा गरेर उनी एक साता पूर्व उता गएका हुन् अनि देशका सबै कल कारखाना, उद्योग व्यापार ठप्प पारिएको छ। तर आर्थिक उन्नतिको आधार र संगठन विस्तारका लागि भन्दै उनी देश बाहिर छन्। जे होस्, मुद्दा सही भए पनि विरोधको तरिका गलत भयो भन्ने आवाज आम मानिसको छ।
जनतालाई जति सक्दो यातना दिनेहरू आफू शक्तिशाली भएको भनी मान्दछन् र मान्दछन्, तिनलाई जनताले समर्थन गरे। तर यो सब भ्रमको राजनीति सिवाय अरू भएको छैन। जनताले तिनको त्रासमा आफ्नो कामै बन्द गरेका हुन्, न कि तिनको समर्थनमा। बरु जनताले यो टिपेर राखेका छन् कि ककसले नेपाल बन्द गरेको छ र ककसलाई कतिसम्म विश्वास गर्ने नगर्ने भनेर। यसपछि हामी एकैछिन विश्राम लिन्छौँ, त्यसपछि बाँकी सन्दर्भ साथ उपस्थित हुन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आजको विषय नेपाल बन्दको विरोधको छ, जसको असरमा आम नागरिकले दुःख पाएका छन्। तर जब देशमा केही नयाँ विषयको हल्ला चल्छ, दलगत शक्तिहरू बन्द र विरोधको हानिकारक शैलीमा उत्रिन्छन्, जो गलत हो। बरु सरकार स्वयं नै गम्भीर भएर यस्ता विषयहरूमा अरूलाई प्रश्न उठाउने ठाउँ नै नदिनु निकै जाति हुन्थ्यो।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले लिपुलेखको विवादलाई लिएर नेपाल बन्द गर्यो। जुन मुद्दा सही भए पनि उसको तरिका भने गलत छ। नेपालको दार्चुला जिल्लाको ब्यास गाविस 1 लिपुलेख, जहाँ नेपालको सहमति बेगर भारत र चीनले उनीहरूको व्यापारिक नाका विकास गर्ने आपसी सम्झौता गरेका थिए। नेपाललाई भूकम्पको घाउ दुखिरहेका बेला हाम्रो राष्ट्रहित विपरीत भएको त्यस्तो सम्झौताको हामीले घोर विरोध गर्नुपर्दछ, तर नेपाल बन्द नै गरेर होइन। कालापानी क्षेत्र सीमा विवादको नयाँ विषय होइन, तर कालापानी क्षेत्रमै पर्ने लिपुलेख भूभाग जुन नेपाल र चीन बीचको दुई देशीय सीमा मानिन्छ, त्यस क्षेत्रमा व्यापारिक नाका स्थापना गर्ने भनी भारत र चीनका सरकार प्रमुखहरूले गरेको सम्झौताले नेपाल सरकार, अधिकारीहरू, बुद्धिजीवी र सर्वसाधारणमा गम्भीर शङ्का उब्जाइदिएको छ। दार्चुला जिल्लाको लिपुलेख करिब 17,500 फिट उचाइमा छ। यो क्षेत्र अहिले नेपालको ब्यास उपत्यका र चीन स्वशासित तिब्बतको टाकालाकोटको सीमामा पर्दछ। यो इलाका नेपाल र तिब्बत बीच व्यापार र धार्मिक प्रयोजनका लागि शताब्दीौं पहिलेबाट नै प्रयोग हुँदै आएको थियो। तर सन् 2062मा भारत र चीन बीचको युद्धका कारण आत्तिएको भारतले नेपालको कालापानीको केही भूभाग कब्जा गरी त्यहाँ आफ्नो सैनिक कमान्ड राखेको हो। त्यस बेलादेखि नै यो भूभाग चासोको मुद्दा भएको हो। सन् 1990 पछि चीन र भारत बीचको सम्बन्धमा नरमपना आउन थाले यता चिनिया तथा भारतीय अधिकारीहरूले पटक पटक लिपुलेखलाई त्रिदेशीय मिलनबिन्दु भन्दै त्रिपक्षीय सहमति अनुसार नै निर्णय लिइने बताउँदै आएका थिए। तर गत मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणताका भारतीय प्रधानमन्त्री मोदी र चिनिया प्रधानमन्त्री ली केकियाङ बीच दुई देशीय व्यापार लगानी सम्बन्धमा भएको 41 बुँदे समझदारीको 28औं बुँदामा लिपुलेख क्षेत्रलाई सीमा व्यापार लगायतका विषयमा छलफल अगाडि बढाउन सहमत भए, जुन नेपालको हित विपरीत छ। 2015 सालको संसदीय निर्वाचन हुँदा लिपुलेख पश्चिमका गाउँमा स्थानीयवासीले मतदान गरेको पुरानो अनुभव पत्रकार भैरव रिसालसँग छ। भारत चीन सम्झौताको 7 वर्षपछि रिसालकै अगुवाईमा 2018 सालमा सरकारले लिम्पियाधुरा क्षेत्रका गाउँहरू गुन्जी, नाभी, गरभ्याङमा जनगणना गरेको थियो। अहिले यी गाउँ भारतको कब्जामा छ। सन् 1954मा भएको भारत चीन सम्झौता अनुसार दुई देशले नेपाली भूमिबाट व्यापारिक मार्ग खोलेका थिए, तर यस विषयमा नेपाललाई जानकारी दिइएको छैन। 61 वर्ष पहिले भएको सम्झौताको दफा 4मा सिपकिला, माना पास, नीति पास, कुङ्ग्री बिङ्ग्री पास, दर्मा पास र लिपुलेख भन्ज्याङलाई भारत र चीनका नागरिक आवत जावतका लागि खुल्ला गर्ने उल्लेख छ। चीनसँगको पछिल्लो समझदारी लगत्तै भारतले गुन्जीमा ट्रेड अफिस स्थापना गरेको छ।
मिठी भन्ने ठाउँमा रहेको इन्डो तिब्बतियन बोर्डर पुलिसले त्यसको सुरक्षा गरेको छ। लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयहरूका लागि यो सबैभन्दा छोटो बाटो हो। सन् 1954 देखि 1962 सम्म यो नाका भएर भारतीय र चिनिया बीच आवत जावत भएको थियो। तर सन् 1962 को भारत चीन सीमा युद्धपछि नाका बन्द भएको थियो। सन् 1988मा भारतीय प्रधानमन्त्री राजीव गान्धीको चीन भ्रमणमा सीमा नाका सुचारू गर्ने सहमति भयो। त्यसको 4 वर्षपछि 1992मा लिपुलेक नाका खुल्यो भने अहिलेसम्म उनीहरूबीच लिपुलेक हुँदै व्यापार र नागरिकहरूको आवत जावत भइरहेको छ। त्रिदेशीय सीमा मानिने लिपुलेक भूभाग सन् 1992बाट व्यापारको लागि पुनः खुल्ला गरिएको हो। नेपाल सरकारले तत्काल भारत र चीन बीच लिपुलेकको सम्बन्धमा भएको बुँदा 28 को सम्बन्धमा दुवै देशलाई ध्यानाकर्षण गराउँदै उक्त समझदारी खारेज गर्न तत्काल औपचारिक रूपमा आग्रह गर्नुपर्ने थियो, तर त्यसो हुन सकेन। संसदको बैठकमा यो विषय चर्को रूपमा उठे पनि अहिले फेरि यो विषय ओझेलमा पर्दा चन्द नेतृत्वको नेकपा माओवादीलाई बन्द गर्ने मसला मिल्यो। त्यसैले सरकार यो मुद्दामा गम्भीर हुनै पर्दछ। परराष्ट्र मन्त्रीले संसदमा यसबारे जानकारी दिने बाहेक अन्य केही काम अघि नबढाउँदा नेपाल बन्द गर्ने सम्मको एजेन्डा बन्नु दुखद सत्य हो। त्यसैले सरकार यस्तो गम्भीर मुद्दामा गम्भीर भएर कूटनीतिक पहलबाट समस्या समाधानका लागि प्रयास गर्न जरुरी छ। नभए यही मुद्दा नेपालको राजनीतिमा पटक पटक दोहोरिनेछ।
दर्शकवृन्द, सरकारले देशको स्वाभिमानसँग जोडिएका लिपुलेक जस्ता गम्भीर विषयमा आफै अघि सरेर समाधानको राष्ट्रिय पहल गर्नै पर्छ। यसको अर्थ यसै विषयमा नेपाल बन्द गर्नु ठिक हो भन्ने नलागोस्। विषय ठिक हो तर तरिका ठिक भएन, जसबाट नागरिक रुष्ट भएका छन् र फेरि यस्तो दिन देख्न नपरोस् भन्ठानेका छन्। किनकि नेपाल बन्द गरेर जनताको छाकमाथि राजनीति गर्नेहरूलाई जनताले सही रहँदैनन्। अब त जनतामा बन्द र हडतालको यो संस्कारका प्रति एक रति पनि समर्थन रहन छाडिसकेको छ। कारण उसै पनि गरिबीको दैनिकीलाई केही साथ होइन, आहत र पीडा मात्र दिएको छ राजनीतिले भने जनताले बन्द हडताललाई समर्थन गरिरहनु पर्ने र जुन कुनै दलको जुन कुनै संगठनले जे गरे पनि जिन्दाबाद र मुर्दाबाद भनिदिनु पर्ने अब यो देशमा न त कुनै कारण छ न कुनै अर्थ नै। त्यसैले बन्द हडतालका हरेक श्रृङ्खलाको आलोचना गर्छौँ हामी। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।